प्रदेश विशेषमा आज हामीसँग हुनेछन् गाउँ गाउँमा चुनावी चहल पहल, सत्ता गठबन्धन तालमेलमा स्पष्ट हुँदा कार्यकर्ता अन्यलमा। स्थानीय सरकारको निगरानी गर्नुपर्ने जिल्ला समन्वय समिति बेकामै, कानुन र बजेट अभावको बहाना। स्थानीय तह निर्वाचनमा भाग लिने विषयमा विप्लव नेतृत्वको नेकपामा मतभेद, विवाद बढेपछि बैठक लम्बियो। सिन्धुपाल्चोकको 5 पोखरी जोड्ने सडकको अवस्था दयनीय, एम्बुलेन्स गुड्न नसक्दा स्थानीयलाई शास्ति। नमस्कार, म सरोज सिंह थापा। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक विशेषज्ञ चिकित्सक सहित जनशक्ति थपिँदा बाराको अस्पतालको मुहार फेरिएको लगायतका सामग्री हामीसँग रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
Pradesh Bishesh, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आगामी एक महिनाभित्र अन्य राजनैतिक दलहरू माओवादीसँग तालमेल गर्न आउने दावी गरेका छन्। प्रेस सेन्टर नेपाल गण्डकी प्रदेशले आयोजना गरेको पत्रकार सम्मेलनमा अध्यक्ष दाहालले आगामी चुनावमा माओवादी बलियो शक्तिमा रहने दावी गरेका छन्। देशको परिवर्तनको वाहक नै माओवादी रहेको जिकिर गर्दै उनले चुनावमा माओवादी अन्य दलसँग नभई अन्य राजनैतिक दल माओवादीसँग मिल्न आउने बताए। तेह्रथुमको लालीगुराँस नगरपालिकासँग सीमा जोडिएको धनकुटाको घुमाउनेमा रहेको सिंहदेवी घुमाउने पोखरी संरक्षण थालिएपछि गाउँमा पर्यटकीय चहल पहल बढेको छ। भू तथा जलाधार कार्यालय धनकुटाको 15 लाख रुपैयाँको लागतमा पोखरी निर्माण र संरक्षण गरेपछि पोखरी क्षेत्रमा विभिन्न स्थानबाट आन्तरिक पर्यटक आउने क्रम बढेको हो। निर्माणपछि पानी भरिएको पोखरीमा पर्यटकहरूले मनोरञ्जन लिने गरेका छन्। अदुवाले उचित मूल्य नपाएपछि पूर्वी नवलपरासीका किसानले अदुवा छाडेर अम्रिसो खेतीतर्फ आकर्षित हुन थालेका छन्। अदुवाले उचित मूल्य नपाउने, मेहनत र लगानी समेत बढी भएपछि उनीहरू अम्रिसो खेतीतर्फ आकर्षित भएका हुन्। अहिले यस क्षेत्रका सर्वसाधारणले उत्पादित गरेको कुचो काठमाडौँ उपत्यका लगायत नारायणगढ, बुटवल तथा अन्य सहरमा बिक्री हुने गरेको छ। धनकुटाको मारे कटहरेमा रहेका अल्पसंख्यक याखा जातिका रोगु समुदायले सुख शान्ति र आरोग्यताको कामना गर्दै सालुम्बना गाली श्राप बगाएका छन्। प्रकृति पूजक रोगु समुदायले आफ्नो बस्ती नदेखिने ठाउँमा बनाएको तलाउमा सिन्दुर सुपारी र देवी देउराली थापेर आफ्ना इष्टदेवसँग क्षमा मागेका हुन्। यो समुदायमा हरेक 3 वर्षभित्र जानी नजानी भएका गल्ती र बिज्याई माफ होस् भनी क्षमा माग्ने परम्परा रहेको छ। हामीसँग बाँकी नै छन्। बाराको प्रादेशिक अस्पतालको मुहार फेरियो, विशेषज्ञ चिकित्सक सहित जनशक्ति थपिँदा सेवामा सुधार। र सिन्धुपाल्चोकको 5 पोखरी जोड्ने सडकको अवस्था दयनीय, एम्बुलेन्स गुड्न नसक्दा स्थानीयलाई शास्ति।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको जारी केन्द्रीय समिति बैठकमा स्थानीय निर्वाचनमा भाग लिने नलिने विषयमा मत बाजिएको छ। कपिलवस्तुको शिवराज नगरपालिका स्थित अञ्चलपुरमा जारी 12औं पूर्ण बैठकमा स्थायी कमिटी र केन्द्रीय सदस्य निर्वाचनको पक्ष विपक्षमा उभिएका हुन्। 3 दिन अघि सुरु भएको बैठकमा महासचिव चन्दले पेश गरेको राजनैतिक प्रतिवेदनमाथि छलफल भइरहेको छ। 5 सदस्यीय स्थायी कमिटीमा धर्मेन्द्र बास्तोला र हेमन्त प्रकाश ओलीले चुनाव बहिष्कार गरेर जानुपर्ने बताएका छन् भने खड्गबहादुर विश्वकर्मा र सन्तोष बुढाले निर्वाचनमा भाग लिनुपर्ने मत राखेका छन्। आजको बैठकमा अधिकांश केन्द्रीय सदस्य निर्वाचनमा सहभागी हुनुपर्ने पक्षमा बोलेका छन्। यो दल निर्वाचन आयोगमा भने दर्ता भएको छैन। अरू दलको चुनाव चिन्हबाट निर्वाचनमा भाग लिने पार्टी नेतृत्वको चाहना छ।
स्थानीय तहको निर्वाचनका लागि म्यादी प्रहरीमा भर्ना खुलेसँगै देशभर फारम भर्नेको भिड लागेको छ। बिहान 10 नबज्दै जिल्ला प्रहरी कार्यालय अगाडि फारम भर्न जानेको लाइन लागेको थियो। देशभरका प्रहरी कार्यालयमा दिनभर म्यादी प्रहरी हुन चाहनेको लाम लाग्यो। भिड व्यवस्थापन गर्न प्रहरीलाई हम्मे हम्मे भएको छ। साधारण लेखपढ गरेर मात्रै होइन, स्नातकोत्तर गरेर बेरोजगार रहेकाहरूले पनि म्यादी प्रहरीमा भर्ना हुन इच्छुक देखिएका छन्। स्थानीय तह निर्वाचनको मिति नजिकिँदैछ, तर चुनावी अभियान अघि बढाएका सत्तारूढ दलहरूले तालमेल गरेर जाने कि एक्ला एक्लै मैदानमा उत्रने भन्नेमा अझै प्रश्न पार्न सकेका छैनन्। प्रचार प्रसारका क्रममा जिल्ला तहमै पुग्न थालेका सत्तारूढ दलका नेताहरूले नै चुनावी रणनीतिबारे खुलस्त नपार्दा कार्यकर्ता भने अन्यलमा छन्।
सत्ता नेतृत्वकर्ता नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महत चुनावी अभियान लिएर लुम्बिनी प्रदेशको नेपालगञ्ज हुँदै कर्णाली प्रदेशको पहाडी जिल्ला सल्यानसम्म पुगिसकेका छन्। तर सत्तारूढ दलहरूबीच चुनावी गठबन्धन हुन्छ कि हुन्न एकिन जवाब दिइरहेका छैनन्। न त पार्टी कार्यकर्तालाई नै एक्लै मैदानमा उत्रन निर्देशन दिएका छन्। महतको टालेटुले जवाफले काङ्ग्रेसकै कार्यकर्तालाई अलमलमा पारेको छ।
विन विन हुने स्थितिमा हुन्छ र अरूको प्रस्ताव कस्तो आउँछ त्यसमा निर्भर गर्छ। अब धेरै ठुलो चाहिँ उनीहरू स्ट्रेन्थभन्दा ठुलो प्रस्ताव आयो भने त्यो सम्भव हुँदैन।
अहिले प्रमुख प्रतिपक्षी नेकपा एमाले तथा सत्ता साझेदार नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, जसपा लगायत राजनैतिक पार्टीका नेताहरू जिल्ला दौडामा छन्। तीमध्ये सत्ता गठबन्धनका नेताहरूले राजनैतिक प्रहारको केन्द्र एमालेलाई बनाएका छन्। तर सत्ता पक्षबीच समीकरणको विषय नेतै पिच्छेको बुझाइ अनुसार फरक आइरहेको छ।
वडा पालिका हाँक्न सक्ने नेताहरू हुँदाहुँदै पनि गठबन्धनले चाहिँ अलि असक्षम नेतृत्व पो अगाडि आउने हो कि।
गठबन्धन गर्ने हो भने अब यो मापदण्डको आधारमा गर्ने भनेर एउटा नीतिगत रूपमा निर्णय गरिदियोस् केन्द्रले, होइन? अब नगर्ने हो भने एकल तरिकाले जानुपर्छ भन्ने कुरा त त्यो छँदैछ।
काङ्ग्रेसले मात्रै होइन, कार्यकर्तालाई बुझाउन नसकेको अवस्थामा माओवादी केन्द्र पनि छ। कर्णाली प्रदेशको राजधानी सुर्खेत पुगेका बेला माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले दिएको जवाब पनि अन्यलकै वरिपरि छ।
गठबन्धन गठबन्धन भन्ने होइन, हाम्रो अहिले पुरै कोसिस माओवादी पार्टीलाई एकताबद्ध गर्ने, निर्वाचन अभियानमा व्यापक रूपमा र सृजनशील तरिकाले प्रस्तुत हुने र आउने दिनमा अझ निर्णायक भूमिका खेल्ने गरिकन माओवादी केन्द्रलाई स्थापित गर्नु छ।
निर्वाचनको लहर गाउँघरमा पुग्दा समेत सत्तारूढ पार्टीका नेताहरूले स्थानीय चुनावको प्रष्ट स्वरूप दिन सकेका छैनन्। सत्तारूढ दलका शीर्ष नेताहरू नै अझैसम्म निर्णयमा नपुग्दा असर कार्यकर्तामा त हुने नै भयो। यसले समग्र चुनावी रणनीति नै कसरी अघि बढ्छ अझै भन्न सकिने स्थिति छैन। कान्तिपुर समाचारका लागि सुर्खेतबाट कमल पन्त र सविता जीसीका साथ जेपाण्डे, नेपालगञ्ज, बाँके।
स्थानीय तहका जनप्रतिनिधिसँगै जिल्ला समन्वय समितिको कार्यकाल पनि सकिने लागेको छ। स्थानीय सरकारका योजनाहरू अनुगमन गर्ने सहितको अधिकार पाएको जिल्ला समन्वय समितिहरू 5 वर्षे कार्यकालमा खासै प्रभावकारी हुन सकेनन्। प्रत्येक वर्ष जिल्ला सभा सञ्चालन गर्नुबाहेक समन्वय समितिको प्रभावकारिता देख्न सकिएन।
पाँच थरको जिल्ला समन्वय समिति पछिल्ला 5 वर्षदेखि सुनसान छ। फाँटमा कर्मचारी कमै मात्र देखिन्छन्। समितिका भौतिक संरचना मक्किन थालेका छन्। मर्यादा क्रममा स्थानीय तहभन्दा माथि रहे पनि जिल्ला समन्वय समितिको काम प्रभावकारी हुन सकेको छैन। पर्याप्त कानुन र बजेट नहुँदा वर्षमा एकपटक जिल्ला सभा सञ्चालन गर्नु सिवाय अरू काम गर्न सकेको छैन।
जिल्ला सभा चाहिँ स्थानीय उसमा रहने भनेर व्यवस्था गरेको छ। बाँकी त्यसलाई चाहिँ चलाउनको लागि नीतिगत अहिलेसम्म कुनै पनि व्यवस्था गरेको छैन र प्रदेश सरकारले एउटा नीति बनाएको छ, जिल्ला सभा सञ्चालन ऐन बनाएको छ, त्योभन्दा बाहेक अरू ऐन आएको छैन।
जिल्ला समन्वय समितिको कार्यालय ओखलढुङ्गाको अवस्था पनि पाँच थरकै जस्तो छ। वर्षेनी केही योजनाको अनुगमन गरी अनियमितता सार्वजनिक गर्दै आएको छ, तर ती अनियमितताका प्रतिवेदन कागजमै सीमित छन्। त्यस्ता प्रतिवेदन अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयसम्म पुगे पनि कारबाही भएको छैन। कर्मचारी दरबन्दी र स्रोतको व्यवस्थापन नगरेसम्म जिल्ला समन्वय समितिलाई प्रभावकारी बनाउन कठिन छ।
अनुगमन गर्नका लागि के चाहियो त भन्दा अब लानका लागि स्रोत पनि चाहियो, कर्मचारीहरू लिएर जानलाई साधन पनि चाहियो र कर्मचारी पनि चाहियो। त प्राविधिक नै अब यस कार्यालयमा नभएपछि अरूसँग भनेर मागेर लानुपर्ने यो ओखलढुङ्गा जिल्लामा मात्रै नभएर धेरै ठाउँ त्यस्तो छ।
सामान्य प्रशासन मन्त्रालयले जिल्ला समन्वय समितिमा पदाधिकारी बाहेक 13 जना कर्मचारी रहने व्यवस्था गरेको छ। तर अधिकांश कर्मचारी जिल्ला समन्वयमा आउन चाहँदैनन्। सङ्घ र प्रदेश सरकारले आवश्यक ऐन, नियम, कार्यविधि बनाई जनशक्ति र बजेटको व्यवस्था नगर्ने हो भने देशैभरिका जिल्ला समन्वय समितिको अर्को कार्यकाल पनि निष्प्रभावी हुने देखिन्छ। कान्तिपुर समाचारका लागि पाँचथर सहकर्मी लक्ष्मी गौतमका साथ कुम्भराज राई, ओखलढुङ्गा।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। सिन्धुपाल्चोकको पाँच पोखरी गाउँपालिका जोडिने एकमात्र मुख्य सडक खोल्टे भोताङ सडक यति बेला अस्तव्यस्त छ। गत असारमा याङ्ग्री लार्के खोलामा आएको बाढीले क्षतिग्रस्त सडक निर्माण कम्पनीले ढिलाइ गर्दा यहाँका स्थानीयले शास्ति बेहोर्नु परेको हो।
पाँचपोखरी थाङपाल गाउँपालिकाका स्थानीयले वर्षेनी सडककै कारण शास्ति भोग्नुपर्ने बाध्यता छ। कतै सडक निर्माण गरेर अलपत्र पारिएको छ त कतै ढलान गरेको सडक भत्किएर धराप बनिसकेको छ। पाँचपोखरी जोड्ने एकमात्र खाल्टे भुताङ सडक खण्ड ठुल्ठुला खाडल परेर पानी जमेको छ। सडकमा सवारी साधन हिलोमा डुबाउँदै गुडाउनु पर्छ भने सडकमा पैदल हिँड्न सक्ने अवस्था छैन। एम्बुलेन्स सञ्चालनमा समेत कठिनाई हुँदा स्थानीय मर्कमा परेका छन्।
राम्रो बाटो भए सुइँ लान्थ्यो, सुइँ ल्याउँथ्यो, यस्तो बाटो भइरहेछ।
बिरामी भयो भने लाने केही नभएर घरै मर्नेसम्म भए पनि हुन्छ, मान्छे खोजेर लानुपर्छ।
पाँचपोखरी जोड्ने एकमात्र सडक मार्गमा खाल्डै खाल्डा हुँदा यात्रा निकै जोखिमपूर्ण हुने गरेको छ। प्रत्येक दिन यात्रु बिचल्लीमा पर्छन्। ठूला सवारी एकतर्फी रूपमा सञ्चालन गर्नुपर्ने बाध्यता छ।
गाह्रो त धेरै समस्या छ नि, अब तपाईँको टाइममा पुग्न सकिँदैन होइन, अब गाडीको समस्याहरू धेरै हुन्छ, पत्ता सत्ता यताउति भाँच्ने सम्भावना धेरै हुन्छ, गाह्रो छ नि हजुर, के गर्नु।
अहिले मोटरसाइकल समेत गुड्न नसक्ने भएपछि कोही घुमौरो वैकल्पिक बाटो प्रयोग गर्न थालेका छन् भने कति पैदलै हिँड्न थालेका छन्। महिनौ बित्यो तर सुधारको काम भएको छैन। सडक स्तरोन्नतिका लागि चरीकोट सडक डिभिजन कार्यालयले बजेट छुट्याएको छ तर काम भएको छैन।
हाम्रो सानसिमाना गोब्रेसम्म हामीले सडक स्तरोन्नति गर्छौँ। यसो भयो भने चाहिँ चौतर्फबाट हामीले हाम्रो नागरिकलाई बचाउन सकिन्छ, एउटा वैकल्पिक सडकको रूपमा विकास गर्न सकिन्छ भन्ने कुरा हो। त्यसको लागि मैले अब मलाई लाग्छ मेलम्ची नगरपालिकालाई पनि अनुरोध गरिरहेका छौँ वैकल्पिक सडकको निमित्त, चौतरा नगरपालिकालाई पनि अनुरोध गरिरहेका।
पर्यटकीय क्षेत्र पाँचपोखरी जाने यो सडक मार्ग सुरक्षित यात्राका लागि दिगो रूपमा सडक निर्माण गर्न सडक विभागको ध्यान जान जरुरी देखिएको छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, पाँचपोखरी, सिन्धुपाल्चोक।
व्यवस्थापकीय कमजोरी र दक्ष चिकित्सक अभावमा सरकारी अस्पतालहरू अस्तव्यस्त भइरहँदा बाराको प्रादेशिक अस्पताल भने सुधारको बाटोमा अघि बढेको छ। दरबन्दी अनुसारको विशेषज्ञ चिकित्सक, दक्ष जनशक्ति र उपकरणको व्यवस्था भएपछि सेवा लिन आउनेको संख्या पनि बढेको छ।
बाराको कलैया स्थित प्रादेशिक अस्पतालले एक महिना अघिसम्म सेवा लिन आउने बिरामीलाई वीरगञ्ज, हेटौडा, भरतपुर लगायत भारतको विभिन्न अस्पतालमा रेफर गर्ने गरेको थियो। तर अहिले अस्पतालमै दरबन्दी अनुसारको चिकित्सक र सेवा विस्तार भएपछि भने यो अवस्थाको अन्त्य भएको छ। प्रदेश सरकारले 8 जना विशेषज्ञ चिकित्सक तथा मेडिकल अधिकृत 7 जना र अन्य चिकित्सक कर्मचारी व्यवस्थापन गरेपछि अस्पतालको सेवामा सुधार देखिएको छ। अस्पतालमा 8 शैय्याको सघन उपचार कक्ष, डिजिटल एक्सरे, आधुनिक ल्याब तथा अल्ट्रासाउन्ड मेसिनबाट बिरामीको चेक जाँच सुरु भएको छ। दक्ष चिकित्सक र उपकरणको व्यवस्था भएपछि बिरामीले सहज उपचार सेवा पाउन थालेका छन्।
पहिलाको तुलनामा अहिले राम्रो छ। अब राम्रो भन्दा नि अब यहाँ आइसियु पहिला थिएन। आइसियुको व्यवस्था हुँदा एकदमै राम्रो हामी महसुस गरिरहेको छौँ।
म फर्स्टचोटि पहिलो दिन जुन दिन म गएर ओपिडीमा बसेको थिएँ, त्यो दिन म कहाँ 8 जना बिरामी आउनुभएको थियो र पछिल्लो समयमा मेरो मात्रै बिरामी पनि कहिलेकाहीँ 100+ भइराख्नु भएको छ। हामीले बिरामीको सङ्ख्या बढेसँगै त्यसलाई कसरी बिरामीलाई सजिलो हुने गरी कसरी समयमै आफ्नो सेवा दिने भनेर पनि विभिन्न तरिकाहरू अप्नाइरहेका छौँ।
दक्ष जनशक्ति र उपकरणको व्यवस्थाले सेवा लिने बिरामीको संख्या अस्पतालमा बढेसँगै भौतिक पूर्वाधारको अभाव देखिएको छ। पुरानो भौतिक संरचनाले अहिलेको भिड धान्न नसकेको चिकित्सकहरूले बताएका छन्।
बिरामीको चाप बढेको छ, हाम्रो रिसोर्सहरू हामीले बढी जुटाउनु परेको, त्यस्तै हामीले भौतिक पूर्वाधारका कुराहरू पनि मा जोड दिन एकदमै महत्त्वपूर्ण देखिएको छ। र त्यसका लागि जस्तै भन्नुपर्दा क्यान्टिन, कुरुवाघर, अरू आइसियु, एनआइसियु वार्डहरू पनि एकदमै हामीलाई अब सीमित देखिएकोले हामीले प्रदेश सरकारसँग एस्टिमेट पेस गरिकन यसको प्रक्रिया पनि अगाडि बढाइसकेको।
अस्पतालमा दैनिक 200 भन्दा बढी बिरामी जाँचका लागि आउने गरेका छन्। बिरामीको चाप बढेसँगै 50 शैय्याको प्रादेशिक अस्पताललाई चिकित्सकहरूको सक्रियतामा अहिले 77 शैय्याको बनाइएको छ। राजनीतिक दाउपेचले सरकारी अस्पतालहरू अस्तव्यस्त भइरहँदा व्यवस्थापकीय नेतृत्वबाट यो अस्पतालमा आएको सुधारबाट अरूले पनि सिक्ने कि? कान्तिपुर समाचारका लागि रमेश ठाकुर, कलैया, बारा।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूका साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh.